अब पछाडि फर्किएर यसो भनेको थियो नि, यसो भनेको थियो मलाई, केही अर्थ छैन। अब कसरी अगाडि बढ्ने त्यो कुरातर्फ हामी आउँछौँ। अब कसरी अगाडि बढ्ने, हाम्रा अगाडिका समस्या के हो? तसर्थ नयाँ ढङ्गले आन्दोलन अगाडि बढ्छ। म खुसी व्यक्त गर्न चाहन्छु, कार्यकर्ता पङ्क्तिमा, जनतामा असाधारण उत्साह छ, एकताको आकाङ्क्षा छ, चाहना छ। र यो चाहना किन छ भने यस देशलाई अब पनि परिवर्तन नगर्ने हो भने, यस देशलाई अब पनि सुशासन र समृद्धिमा नलाने हो भने, हामीले नेतृत्व गर्दा, कम्युनिस्टले नेतृत्व गर्दा पनि नलाने हो भने अनि कसले गर्दा लान्छ? हामी यस्तो पार्टी हो, हामीले आगो मात्रै तापेका छैन, आइस पनि तापेका छ। ताता अनुभव, चिसा अनुभव सबै छ। सजिलो मात्रै भोगेका छैन, अप्ठ्यारो पनि। उज्यालोमा मात्रै हिँडेका छैनौँ, अँध्यारोमा पनि। शासनमा मात्रै बसेका छैनौँ, हामी जेलमा पनि बसेका छौँ, प्रवासमा पनि बसेका छौँ, भूमिगत पनि बसेका छौँ। देखिएर खुलेआम टेलिभिजनको अगाडि मात्रै होइन, लुकेर पनि हिँड्या हो कहिले, सबै अनुभव छ हाम्रो। यो सबै अनुभवलाई लिएर हामी राष्ट्र निर्माणको एउटा सङ्कल्पमा छौँ। र आजको कम्युनिस्ट आन्दोलन, मैले सुरुमा भनेको थिएँ, आजको कम्युनिस्ट आन्दोलन देशलाई लिड गर्ने ठाउँमा छ। नेपालको विदेश नीति के हो भन्यो भने हामीले लिएको नीति हो। नेपालको अर्थनीति के हो? हामीले लिएको। केही दिनपछि हामी नीति कार्यक्रम पेश गर्छौँ, हो त्यही हो देशको नीति, प्रशासनिक नीति, अरू नीतिहरू। यो कुरा मैले अलिक अगाडिदेखि भन्दै आएको थिएँ, अहिले त्यो ठिक बाटोमा गएको छ। यस अवसरमा म फेरि एकपल्ट सम्पूर्ण।
हामीले हस्ताक्षर गरेर असोज 17 गते पार्टी एकता संयोजन समिति गठन गरेका थियौँ र त्यहाँदेखि यहाँसम्म आउँदा हामीले जे गर्यौँ नेपाली जनताले भन्यो बिल्कुल ठिक गर्यौँ, गो एहेड भनेर निर्वाचनमा प्रदेश सभाको र सङ्घको निर्वाचन, केन्द्रको निर्वाचनमा जनताले जसरी अनुमोदन गर्यो त्यसबाट हाम्रो जिम्मेवारी अझ बढेको मलाई महसुस हुन्छ। हाम्रो जिम्मेवारी अझ थपिएको छ। जनताले हामीलाई भरोसा गरेर स्थिरताको निम्ति, विकास र समृद्धिको निम्ति भनेर जसरी भनेको छ त्यसले हाम्रो जिम्मेवारी बढेको छ। मैले यति स्मरण किन गराएको त आजै गराउनु पर्ने किन भयो भने हामी त्यति ठुल्ठुला समस्याहरू, युद्धका समस्या, शान्ति सम्झौताका समस्या, सेना समायोजनका समस्या, हतियार व्यवस्थापनका समस्या, संविधान निर्माणका समस्या, संविधान कार्यान्वयनका समस्या हल गर्न सक्ने पार्टी र नेताको रूपमा नेपाली जनताले हामीलाई भरोसा गरेको हो भने अब हामीले एउटा शक्तिशाली कम्युनिस्ट केन्द्र बनाउने र देशलाई समृद्धिको नयाँ यात्रातिर, नयाँ युगतिर लैजाने कुरामा पनि हाम्रो इतिहास र हाम्रा कर्महरू हेरेर नै तपाईँ हामीले जनताको पक्षमा र राष्ट्रका पक्षमा लिएका अडानहरूलाई हेरेर नै नेपाली जनताले हामीलाई भरोसा गरेको हो। र हामीलाई अहिले कतैबाट पनि छुट छैन दायाँ बायाँ गर्ने, कहीँ कतैबाट छुट छैन, किनकि चारैतिरबाट जनताको घेरा छ, सम्पूर्ण कम्युनिस्ट कार्यकर्ताहरूको घेरा छ, विश्व जनमतको पनि हामीलाई घेरा छ। केपीजीले र मैले हस्ताक्षर गरेर संयोजन समितितिर जाने त भन्यौँ र पार्टी एकता गर्ने, वाम तालमेल गर्ने, साझा घोषणा र साझा उम्मेद्वारको कुरा गर्यौँ। अब यो जनताको सम्पत्ति भएको छ। अब मैले वा केपीजीले दायाँ बायाँ अलिकति पनि गर्यो भने जनताले छुट दिनेवाला छैन, कोही कम्युनिस्टले छुट दिने स्थिति छैन। हामीले हिजो मात्रै छलफल गरेर एउटा तपाईँहरूलाई त लाग्ला अलि लम्बिन खोज्या हो कि बिग्रिन खोज्या हो कि भने बिग्रिन खोज्या छैन। हामी यसलाई परिपक्व ढङ्गले हतारमा गर्ने, फेरि पछि गरेको भोलिपल्टदेखि अर्को समस्या नआओस् भन्नेतिर हाम्रो ध्यान छ। र हिजो मात्रै हाम्रो बिचमा भएको म त्यो कुरा पनि यहाँहरूको अगाडि राख्न चाहन्छु। यो एकतालाई अब वैचारिक राजनीतिक विषयमा, साङ्गठनिक विषयमा, नीतिगत विषयमा हामीले कुरा एउटा निष्कर्षतिर लगि नै सकेका छौँ। सङ्गठनात्मक रूपले कुन मोडेलबाट एकतामा लैजाने भन्ने सन्दर्भमा हिजो हामी दुईटा अध्यक्षको बिचमा त्यसको मोडालिटीमा पनि हाम्रो एउटा सहमति भएको छ। त्यो हो हामीले सम्मानजनक ढङ्गले एकता गर्नुपर्दछ, कसैले कसैलाई ह्युमिलेट गर्ने, अपमानित गर्ने या विभेद गर्ने हुन सक्दैन। दोस्रो, हामीले एकता गर्दा समानताको सिद्धान्तलाई पनि हामीले अङ्गीकार गर्नुपर्ने हुन्छ, समानताको आधारमा एकता गर्नुपर्ने हुन्छ। तेस्रो, न्यायोचित किसिमले पनि हामीले एकता गर्नुपर्ने हुन्छ। त्यसकारण समानता, सम्मानजनक र न्यायोचित परिस्थिति के हो भन्ने कुरालाई नै विचार गरेर बुद्धिमत्तापूर्वक हामीले त्यो मोडालिटी डेभलप गर्नुपर्छ भन्ने समझदारी भएपछि आजको यो कार्यक्रममा हामीले एउटा सङ्कल्प सम्पूर्ण कमरेडहरूको अगाडि र आम जनताको अगाडि पनि हामीले प्रस्तुत गरेर केही बाँकी जो रहेको छ ती टेक्निकल र पोलिसीसँग सम्बन्धित केही कुराहरू हामी छिटै टुङ्ग्याएर हामीले जसरी असोज 17 गते धेरै हल्ला गरेर धेरै ठुलो डिबेट चलाएर हामीले त्यो संयोजन समिति गठन गरेका थिएनौँ। तपाईँहरूमध्ये पनि धेरैलाई लाग्यो होला, अलिअलि सरप्राइज सरप्राइज जस्तो लाग्यो होला। छलफल त धेरै भइराखेका थिएन, तर पार्टी एकता संयोजन समिति नै बन्यो, वाम तालमेल पनि बन्यो, उम्मेद्वार साझा, घोषणा साझा बनाउने कुरा आयो एकैचोटि। कैयौँ साथीहरूले मलाई यो त सरप्राइजै भयो भनेर भन्नुभयो, तर त्यो अलिअलि सरप्राइज नदिएको भए हुने पनि थिएन। यो आज पनि हामीले भन्यौँ नि चाहिँ हामीले वैशाख 9 गते एकता हुन्छ, हुन त हामीले औपचारिक निर्णय त हामीले गरेका थिएनौँ, कार्यदलको सुझाव थियो वैशाख 9 गते 9मै हुन्छ भन्ने जस्तो गरी गयो। मानौ हामीले निर्णय नै गरिसक्या हो क्यारे भने जस्तो गरी गयो। हाम्रो कम्तीमा पनि मेरो र कमरेड केपी ओलीको छलफल हुँदा यो हल्ला गरिसकेपछि त्यो दिन हुँदैन भन्ने बुझे हुन्छ। यहाँ अनेक अनेक छन् है कमरेडहरू, यो पनि बुझ्नु होला, एउटा मात्रै खेल छ भन्ने होइन। यहाँ यति धेरै तागतहरू, यति धेरै विचार, प्रवृत्ति, स्वार्थहरू टक्राइराखेका हुन्छन्। यो हामी त्यो दिन गर्छौँ भन्यो भने त्यो दिन हुँदैन, नभनेका दिन हुन्छ, हेर्नु होला। जुन दिन भनिएको छैन त्यो दिन चाहिँ ड्याम्मै हुन्छ र ड्याम्मै गर्नु पनि पर्छ। आज हामी पार्टी स्थापना दिवस 69औं हामी मनाइराखेका छौँ र हामीले खुलेर तपाईँहरूसँग हामीले कुरा राखिराखेका छौँ र हामीले अगाडि बढ्दै जाँदा घटनाक्रमहरूबाट आफ्नै क्रियाकलापबाट शिक्षा लिने एउटा संस्कारको पनि हामीले विकास गरेका छौँ विगतदेखि नै।
मान्छे यार।
यदि त्यसो हुँदैन थियो भने हामीहरू यस्ता मान्छेहरू हिजो एउटा रसो र दीर्घमा, एउटा कमा र फुल स्टपमा झगडा गरेर पुरै लडाइँ लड्ने खाले मान्छे हौँ हामी। हिजोको कुरा सम्झिनुहोस्, कस्ता कस्ता कुरा जनतान्त्रिक र जनवादको त एउटै छ शब्द डेमोक्रेसी, त्यसैमा झगडा गरेको छ, त्यसैभरि गर्ने मान्छे हौँ हामी। तर हामी फेरि इतिहासबाट शिक्षा लिएर अगाडि जानुपर्दछ, नयाँ नयाँ आविष्कार पनि गर्नुपर्दछ भन्ने हामी फेरि त्यसको डेभलप पनि हामी गर्दै गयौँ। र आज हामी यो बिन्दुमा आएर एक अर्कामा हामीले यस्तो बेलामा पार्टी एकता संयोजन समिति बनायौँ, ठिक निर्वाचनको मुखैमा प्रदेश र सङ्घको हजारौँ र लाखौँ कार्यकर्ता र लाखौँ र अझ करोडौँ जनताको बिचमा एउटा शानदार अन्तर्क्रिया, संवाद, वर्षौँदेखिको धुलो मैलो फोहोर सफा गर्ने, त्यो 2 महिना त फोहोर सफा भयो, बोल्दै नबोल्ने, हेर्दै नहेर्ने साथीहरू सँगै बस्ने, सँगै खाने, सँगै सुत्ने भएर आयो। यो हामी बहस मात्रै गराउँछौँ भने भए यो कहिले हुनेवाला थिएन कमरेडहरू, बुझ्नु होला। बहसबाट ठिक गर्छौँ भनेको भए यो हुनेवाला थिएन। एउटा सङ्घर्षमा हुल्दिएपछि, किनभने चुनावी सङ्घर्ष पनि एउटा ठुलो सङ्घर्ष नै हो, त्यो चुनावी सङ्घर्षमा होमिदिएपछि सबै हामी योद्धा भएर निक्ल्यौँ र हामी सबै आत्मीय भएर निक्ल्यौँ र लिडरहरूको बिचमा पनि एउटा आपसी विश्वास र सद्भावको एउटा नयाँ अनुभूतिसहित अहिले हामी यहाँ छौँ। त्यसकारण पार्टी एकता ठुलो कुरा हो। ठुलो कुरा भएको हुनाले नै यसप्रति धेरैको ध्यान छ। के गर्लान् त, सक्लान् त माओवादी र एमालेका नेताहरूले? अब मानिसहरूले अनेक खोजिराखेका हुन्छ, भन्दै नभनेको कुरा नि भने भनेर आउँछ मिडियामा। अहिले माधवजी अहिले कराउँदै हुनुहुन्थ्यो, माधवले बिगाऱ्यो भनेर बोल्नु भएछ। मैले झन् अहिले त राम्रो भएछ भनेर बिहान 2 घन्टा लाएर मैले आफ्नो कार्यालयको बैठकमा भनेको, अब एउटा आयो। यस्ता थुप्रै भनिन्छन्, थुप्रै भनिन्छन्। एमालेलाई भनिन्छ तपाईँहरू त ठुलो पार्टी सिद्धिन लागेको माओवादीलाई किन महत्त्व दिन पर्यो भनेर भनिएको छ, थाहा पाएको छु मैले। माओवादीलाई सबै परिवर्तन तपाईँहरूले ल्याएको, क्रान्ति तपाईँहरूले ल्याएको, यो अर्को यस्तासँग किन गर्न पर्यो भनेर माओवादीलाई उचालिएको छ। थाहा छ मलाई, हामीलाई राम्रोसँग थाहा छ। हामी ठुलो पार्टी हुँदाखेरि कस्तो अनुभूति हुन्छ भन्ने कुरा पनि थाहा छ। 64 सालमा हामी साह्रै ठुलो भयौँ, साह्रै ठुलो हुनु पनि ठिक रहेनछ, धरती छोडिँदो रहेछ क्या ठुलो भएपछि। सबै हामी मात्रै हो, अरू सब केही नै होइनन् भने जस्तो ठानिँदो रहेछ। अनि जनताले पछाड दिएपछि त्यो पनि थाहा पाइन्छ। 70मा ल्याएर तेस्रो ठाउँमा ल्याएर पछाड दिएपछि के हुँदो रहेछ सानो हुँदा भन्ने पनि थाहा छ। हामीलाई मात्रै थाहा होइन, एमालेका नेता कार्यकर्तालाई पनि थाहा छ ठुलो हुँदा कस्तो हुन्छ, सानो हुँदा कस्तो हुन्छ। हामी दुईटा ऐतिहासिक धाराहरू हौँ, हाम्रो आफ्नो ऐतिहासिक भूमिका छ। हामीले एकअर्कालाई सम्मान गर्नै पर्छ, एकअर्काबाट हामीले सिक्नै पर्छ। हाम्रो अब रणनीति, हामी अहिले कहीँ कोही जनयुद्धमा जाने कुरा गरेका छैनौँ र त्यो होइन पनि स्थिति। हामी शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धा गर्दै सामाजिक न्यायसहित आर्थिक विकास र समृद्ध नेपाल बनाउँदै समाजवादको आधार निर्माण गर्ने रणनीतिमा छौँ। हामी देशका सबै कम्युनिस्टहरूलाई त्यहाँ केन्द्रित गर्न चाहन्छौँ। हामी अहिले सत्तामा छौँ, हामी सत्ता पक्ष भएर कुनै अहङ्कार र दम्भ नगरिकन प्रतिपक्षसँग पनि विकास र समृद्धिका मुद्दाहरूमा उहाँहरूसँग पनि सहकार्य गरेर लिएर जान चाहन्छौँ। त्यसरी मात्रै हामी आजको देशको आवश्यकतालाई सम्बोधन गर्न सक्छौँ। हामीले एकअर्काको संवेदनशीलतालाई
विद्यालय बनाउने होला, जीवनलाई उपयोगी हुने शिक्षा दिने होला। अनि अब फेरि गर्ने क्रान्ति भनेको के गर्ने? त्यो क्रान्तिले के गर्छ? त्यसको गन्तव्य के? त्यसकारण यो हामी बहुत स्पष्ट छौँ। शान्तिपूर्ण ढङ्गले जननिर्वाचित निर्वाचनको माध्यमबाट, प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक प्रणालीको माध्यमबाट अगाडि बढ्ने हो। प्रतिस्पर्धात्मक बहुदलीय राजनीति, अरू बाटो छैन। निषेधको होइन, प्रतिस्पर्धाविहीन होइन, र शान्तिपूर्ण प्रतिस्पर्धात्मक बहुदलीय राजनीति, जननिर्वाचित राजनीति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली, लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू, शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायालय, पारदर्शी आर्थिक क्रियाकलाप, स्वच्छता, भ्रष्टाचारको अन्त्य, सुशासन। प्रशासन र सरकार भनेको मालिक र शासक होइन, जनताको सेवा गर्ने, जनताका अधिकारको रक्षा गर्ने, विकासका निम्ति संयोजनकारी ढङ्गले जनतालाई अधिकार सम्पन्न बनाउन कसरी योजना बनाउने, कसरी संयोजनकारी भूमिका दिने, योजना नीति कार्यक्रम त्यसरी बनाउने, जनतालाई गोलबन्द गरेर नेतृत्व गर्ने, त्यो काम हो सरकारको। त्यसकारण हिजोको मान्यता होइन आजको मान्यता। सरकार शासक होइन, सेवक हो। सरकार अपारदर्शी ढङ्गले हिसाब किताब देखाउन नपर्ने, कतै केही गर्न नपर्ने होइन, पारदर्शिताका साथ जनताको करप्रति उत्तरदायी ढङ्गले सरकार चल्छ, जनताका निम्ति काम गर्छ। जनताका खानेपानीका समस्या, स्वास्थ्यका समस्या, औषधि उपचारका समस्या, महिलाका समस्या, बालबालिकाका समस्या, ज्येष्ठ नागरिकहरूका समस्या, शारीरिक रूपमा अशक्तहरूका समस्या, उठ्नै नसक्ने गरी गरिबीको जाँतो मुनि पिसिएका जनताका समस्या, ती समाधान गर्न सरकार केन्द्रित हुनुपर्छ। हो, यो अहिले बनेको कम्युनिस्टको जनताको सरकार त्यसका निम्ति बने हो। यो यसै बाटोबाट, यो लोकतान्त्रिक बाटोबाट, पारदर्शिताको बाटोबाट, सुशासनको बाटोबाट नै प्राप्त हुन्छ। यो हाम्रो विश्वास हो। यही विश्वासमा हामी एकताबद्ध भएका छौँ, यही बाटोमा हामी एकताबद्ध भएका छौँ। हामी एकताबद्ध भएको बाटो यो हो। यसमा अन्यल खडा गर्न, अधिनायकवादतर्फ जाने भयो भन्न एउटा पार्टीको नेताले भनेको